नमस्ते। ल, चुनाव त नजिकिँदैछ, होइन त? अनि धेरैको मनमा एउटा कुरा खेलिरहेको होला, सेयर बजारको के हुन्छ? आज हामी यही रहस्यलाई अलि सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। आखिर चुनावले बजारलाई कसरी र किन हल्लाउँछ त? हो, यो प्रश्न, चुनावले बजार बढाउँछ कि घटाउँछ, सायद हरेक लगानीकर्ताको मनमा यही कुरा घुमिरहेको हुन्छ। यो त साँच्चै करोडौंको प्रश्न हो नि, होइन र? ल, आज यसकै जवाफ खोज्ने कोसिस गरौँ न त। ओके, यो विषयलाई राम्ररी बुझ्नको लागि हामी आज यी पाँचवटा कुराहरूमा केन्द्रित हुनेछौँ। पहिला, चुनावी प्रभाव, त्यसपछि बजारका मुख्य चालकहरू अनि अवसर र जोखिमको कुरा, त्यसपछि एक रणनीतिक दृष्टिकोण र अन्तमा सबैले सुन्न चाहेको कुरा, बुल रनको प्रश्न। ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिर के छ र यो चुनावमा जसले बजारमा यति धेरै हलचल मचाउँछ? किन यति धेरै अनिश्चितता हुन्छ? आउनुहोस्, यसको जडसम्मै पुगौँ। हेरौँ है, सबैभन्दा ठूलो कुरा भनेकै अनिश्चितता हो। चुनावको बेला कसैलाई थाहा हुँदैन को बन्छ प्रधानमन्त्री, देशको आर्थिक नीति कस्तो होला। यस्तो बेलामा बजारले तथ्याङ्क हेर्न छोड्छ अनि चल्न थाल्छ लगानीकर्ताको डर र आशाको भरमा। ठिक छ, अब कुरा गरौँ ती दुई अदृश्य तर एकदमै शक्तिशाली मनोवैज्ञानिक शक्तिहरूको, जसले वास्तवमा बजारलाई चलाइरहेको हुन्छ। पहिलो हो सेन्टिमेन्ट। सिधा भाषामा भन्दा बजारको मुड। जब सबैजना आशावादी हुन्छन्, बजार ह्वात्तै माथि जान्छ। तर जब डर हाबी हुन्छ नि, बजार ओह्रालो लाग्न थाल्छ। र चुनावको नतिजा हो, त्यसले त यो मुडलाई एकै रातमा पुरै बदलिदिन सक्छ। अनि दोस्रो शक्ति हो मोमेन्टम। यसलाई यसरी बुझौँ न, जब बजार एउटा दिशामा दौडिन थाल्छ, अरू सबै पनि त्यही दौडमा सामेल हुन खोज्छन्। यही त हो मोमेन्टम। सकारात्मक गतिले अरूलाई पनि किन्न लगाउँछ र बजार झन्माथि झन्माथि जान्छ। तर हरेक दौडमा केही न केही बाधाहरू त हुन्छन् नै, होइन र? जस्तै राजनीतिक अस्थिरता, नीतिहरू के हुने हो भन्ने अनिश्चितता वा बजारमा निराशाको माहौल। यी सबै यस्ता पर्खाल हुन् जसले बजारको त्यो तेज गतिलाई एकाएक ब्रेक लगाइदिन सक्छन्। अब चुनावको समयलाई सधैँ जोखिम मात्रै भनेर डराउनु पनि भएन। यो त एउटा सिक्काको दुई पाटा जस्तै हो। एकातिर ठूलो अवसर लुकेको हुन्छ भने अर्कोतिर जोखिम पनि उत्तिकै हुन्छ। एउटै अवस्थाको दुईवटा फरक नतिजा कस्तो हुन सक्छ, हेरौँ है त। मानौ चुनावपछि दलहरू मिलेर एउटा स्थिर सरकार बन्यो। यो त बजारको लागि एकदमै ठूलो अवसर भयो। तर यदि त्यसो भएन, राजनीतिक गतिरोध भयो भने हो, त्यही अवस्था जोखिममा परिणत हुन्छ र बजार ओह्रालो लाग्न थाल्छ। ल, विश्लेषण त धेरै भयो। अब कुरा गरौँ रणनीतिको। यस्तो अनिश्चित समयमा आखिर गर्ने के त? आउनुहोस्, एउटा सरल खाका हेरौँ जसले हामीलाई बाटो देखाउन सक्छ। यहाँ तीनवटा मुख्य रणनीतिहरू छन्। पहिलो, बजारको मुड मतलब सेन्टिमेन्ट कता जाँदैछ त्यो बुझ्ने। दोस्रो, राजनीतिक दलहरूबीच सहकार्यको सङ्केत छ कि छैन त्यो हेर्ने। र तेस्रो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण हो, आफ्नो लगानीलाई विविधीकरण गर्ने, मतलब सबै अन्डा एउटै टोकरीमा कहिल्यै नराख्ने। अनि यो एउटा कुरा सधैँ याद राखौँ, एक स्थिर सहकारी सरकारको गठन नै बजारको विश्वासको लागि सबैभन्दा शक्तिशाली सङ्केत हो। जब लगानीकर्ताहरूले सुरक्षित महसुस गर्छन् नि, तब बजारले आफै गति लिन थाल्छ। अनि अब हामी आइपुगेका छौँ त्यो प्रश्नमा जुन सायद सबैले प्रतीक्षा गरिरहनु भएको छ, के यो चुनावले बजारमा त्यो बहुप्रतीक्षित बुलरन ल्याउन सक्ला त? तर त्यो प्रश्नको जवाफ खोज्नुभन्दा पहिले छोटकरीमा बुझौँ बुलरन भनेको के हो। यो भनेको त्यो समय हो जब बजारमा आत्मविश्वासको बाढी नै आउँछ र सेयरको मूल्य लगातार लगातार आकाशतिर उक्लिरहन्छ। त्यसो भए हामीले अहिलेसम्म छलफल गरेका सबै कुराहरू, सेन्टिमेन्ट, मोमेन्टम अनि राजनीतिक सहकार्य, यी सबैलाई हेर्दा अब अन्तिम प्रश्न यही उठ्छ, के यो चुनावले साँच्चै अर्को बुलरन सुरु गर्न सक्ला त? हेर्नुहोस्, यसको ठोकुवा जवाफ त समयले नै दिन्छ, तर आजको हाम्रो यो विश्लेषणले यसको सम्भावनालाई कसरी मूल्याङ्कन गर्ने भन्ने एउटा स्पष्ट खाका भने पक्कै दिएको छ भन्ने आशा छ।